यो हो मेरो जहाज। यो चाहिँ मैले पानीमा दौडाउने गर्छु। आज चाहिँ यसलाई चाहिँ बिदाको समय पारेर यसो सरसफाइ गर्नु पर्यो। यसो घाम लाग्दा दिन फेरि लिएर जानुपर्छ खोलातिर, होइन? म नजिकै बस्नेदेखि चाहिँ एउटा वेस्ट कोस्ट बिच छ, अनि एउटा थाउजन्ड आइल्यान्ड छ, अनि थुप्रै लेकहरू छ। त्यहाँनिर लिएर गएर सरर डुलाउनुपर्छ। करिब कति 2 वर्ष जति भयो कि यसलाई डुलाउनु पाएको छैन, किनभने लास्ट इयरमा चाहिँ मिडल इस्ट गएको। अनि अहिले आएर हेर्दा यो ब्याट्री चाहिँ फेरि कनेक्सन गर्नु पऱ्यो। अहिले काम गर्छ गर्दैन थाहा छैन। मसँग एक्स्ट्रा पावर छ, त्यसलाई जोड्नुपर्छ। अब यसलाई चाहिँ बिस्तारै सरसफाइ गर्नुपर्छ। यो चाहिँ यहाँ चाहिँ थुप्रै लाइफ ज्याकेटहरू पनि राखेको छु मैले। यहाँ कोही चाहिँ ढल्ने यताउता हुने सम्भावना हुँदैन है। यहाँनिर मसँग बोटमा दुईवटा झन्डा छ, एउटा नेपालको एउटा अमेरिकाको। सर म पानीमा जब बोटिङ गरिरहेको हुन्छ त्यतिखेर म यो राखिदिरहेको हुन्छु। मान्छेहरू दङ्ग परेर हेर्छ, अरू बोटको मान्छेहरू। यतिखेर फेरि अब पछाडिपट्टि सरसफाइ गरेर गर्न लागिरहेको छु। यो चाहिँ इन्जिन हो यसको। यो इन्जिन सँगसँगै यहाँनिर थुप्रै लाइफ ज्याकेटहरू पनि छ। यो ज्याकेटहरू पनि सरसफाइ गर्नुपर्छ, सम्हालेर राख्नुपर्छ, होइन? यहाँ म तपाईँहरूलाई देखाउँछु। यसमा चाहिँ जम्मा जम्मी 6 जनाको सिट हुन्छ। 6 जना मान्छेहरू चाहिँ गर्नुपर्छ। यहाँ स्पिकरहरू पनि छ बजाउनलाई। यो चाहिँ फ्युल ट्याङ्क हो, होइन? यो फ्युल ट्याङ्कमा चाहिँ करिब 5 ग्यालन जान्छ र यो एक्स्ट्रा ग्यालन ब्याकअपको लागि, के अरे सयर गर्दै गर्दाखेरि चाहिँ फ्युल आउट भयो भने चाहिँ यो एक्स्ट्रा भयो। यहाँनिर थुप्रै अलिअलि रुखका पातहरू झरेको छ। यो कभर हो नि त, यो कभर चाहिँ माथिको। अनि यो चाहिँ अर्को लाइफ ज्याकेट भयो, यो पछाडि बस्ने मान्छेहरूको लागि। यहाँनिर चाहिँ ड्राइभरजी बस्नुहुन्छ, होइन, अर्थात् म क्या गुरुजी। यो गुरुजी यहाँ बस्छ यसरी सर्लक्क लाइफ ज्याकेट लगाएर, होइन त? यसरी चाहिँ सर्लक्क गाडी टिटी टिटी पार्छ। यहाँनिर चाहिँ यसको यो मेन ब्याट्री हो। यहाँनिर चाहिँ चाबी लाग्छ, होइन? यो चाबी चाहिँ यहाँ कतापट्टि राखेको छु मैले, अहिले देखाउँछु। यसमा चाहिँ अनअफहरू पनि हुन्छ। यहाँनिर एउटा चस्मा रहेछ, यो चाहिँ चस्मा लगाएर हेरौँ है त कस्तो हुँदो रहेछ। वा रे वा, बवाल भएन त, बवाल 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 भयो, होइन? दुर्वेशले कुरा गर्थ्यो नि गुच्चीको कालो चस्मा, यही हो। त्यो मध्येको एउटा चस्मा चाहिँ यो सेतो छ। यो चाहिँ चापी हो है। यो चाहिँ फ्लोटेबल हुन्छ, भनेको यो चाहिँ पानीमा खस्यो भने पनि तैरिन्छ यो चापीको छल्लाले गर्दा, होइन? अब चट्ट यो चाहिँ रेडी भयो। अब चाहिँ अर्को हप्ता अथवा कहिले हुन्छ घाम लाग्दाको दिन सर जानुपर्छ।